मेरो मनमा आँधी चलिरहेको शान्त देखिन्छु म, तर भित्र कतै ज्वालामुखी विस्फोट भइरहेको छ लाग्छ। उभिएको छु यही कतै छेउमै। म मुस्कानको पर्दा ओढ्छु, तर त्यो मुस्कानभित्र कति चिच्याहाटहरू गुम्सिएका छन् कसैले देख्दैन। मलाई आफै बुझ्न गाह्रो हुन्छ कहिलेकाहीँ। एकै समयमा रुन पनि मन लाग्छ र एकै समयमा संसार छोडिदिउँ जस्तो पनि लाग्छ। तर त्यसपछि सम्झिन्छु, म मर्नका लागि होइन, यी पीडाहरू भोग्नका लागि जन्मेको हुँ। मेरो आँखा कहिलेकाहीँ थाकेका हुन्छन् सपना हेर्दा हेर्दै, र मेरो मुटु थाकेको हुन्छ आशा गर्दा गर्दै। तर त्यो आँधी अझै चलिरहेको छ, त्यसैले उडाइरहेको छ मेरो भित्री आत्माहरू, टुक्राइरहेको छ भूत र भविष्यका सम्भावनाहरू। यस्तो लाग्छ यो मनले शान्तिको अर्थ बिर्सिसकेको छ। यो मन अब मान्छे खोज्दैन, मौनता खोज्छ। कसैले बुझिदियोस् भन्ने आशा छैन, अब त बुझ्ने पात्र पनि हराइसकेका छन्। तर त्यही आँधीभित्र कहिल्यै नमेटिने आगो बलेको छ, अस्तित्वको आगो, जो मलाई जोगाइरहेको छ। टुक्रिँदा पनि म बाँचेको छु, किनभने म आँधीसँग डराएर होइन, आँधीभित्र बाँच्न सिकेर बाँचिरहेको छु।